आमा नमस्कार।
नमस्कार।
सुर्खेत कहाँ हो घर?
यहाँ तातो पानी।
तातो पानी। बस्नु। छोरो हराएर आउनुभयो? कति वर्ष भयो छोरो हराएको?
छोरा 7 वर्ष।
7 वर्ष। फोटो देखाउनु छोराको। कसरी हराएको छोरा?
यो बेङ्गलोर जान्छु भने गएको त्यो बहादुर बुढा।
छोराको नाम के हो? टेकबहादुर? टेकबहादुर बुढा। फोटो यतापट्टि देखाउनुहोस् त। हजुरको नाम के हो?
ठुम्रीकला बुढा।
घर कहाँ हजुर? तातो पानी। ए सुर्खेत तातो पानी। छोरा हराएको 7 वर्ष भयो। कसरी हरायो त छोरालाई भन्नुहोस् त सबै कुरा।
बेङ्गलोर जान्छु भनेर गएको छोरो गाडीमा ती एउटा झ्यालाबाट मान्छे फाल्या गरे, एउटा झ्यालाबाट झोला डिब्जी बस्या प्रहरी थिया गरे। त्यहाँबाट ती प्रहरीले त्यही मान्छेले छोप्न सकिएन भनेका छन्, झोला सोला त्यहीँ राखेका छन्। पछि छोराहरू खोज गए 5 जना। खोज जाँदाखेरि झोला दिया गरे, हामी त यो पुलिस मान्छे रहेछ, हामीले थाहा पाएनौँ। अनि आउँछ कि झोला खोज भन्यौँ, जबरजस्ती मान्छे रहेछ छोप्न सकिएन भन्या गरे। त्यो झोला अनि पिल्सिङ पट्टा त्यो सब कुरा लिएर आया छोराहरू। कति खोजी तलास गऱ्यौँ, कति हेरायौँ, केही पत्ता लागेन बाबु।
छोरालाई के भन्न मन छ आमा? छोरालाई के भन्न चाहनुहुन्छ?
के गर्नु, मेरो शासनजी घर आइदिएपछि अहिले लोग्ने मरेको 7 वर्ष भए, म 30 वर्ष रानी थिएँ। ती छोराहरू एउटा छोरी 3 भाइ छोरा हुन्, त्यस्तो गरी पालेर अहिले त्यही कान्छा छोरासँग म बसेकी थिएँ। हराया 3 बहिनी नातिनी मार्दैछन्, नाति पनि छैन। अनि त्यही छोरा मुख देख्न पाएँ मर्दा मेरो घिरो ठुलो मुट मुट
श्रीमानको नाम के हो? श्रीमानको नाम के हो?
मेरो श्रीमानको दरबहादुर बुढा।
छोराहरू कतिजना?
छोरा 2 3 छोरी एउटा स्वाइ।
त्यो फोटो हजुरले आफूतिर हेर्नुहोस् त, छोराको फोटो, छोरालाई हेर्नुहोस् त, के भन्न चाहनुहुन्छ छोरालाई त्यो फोटो हेरेर भन्नुहोस् त।
बाबु घर आऊ, तिम्रो मुख देखेर मैले मर्नु परोस्।
आज आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोराको नलास नसास केही पनि नपाएको पीडामा आमा विगत 7 वर्षदेखि हुनुहुन्छ। छोराको अत्तोपत्तोको लागि धेरै प्रयास गर्नुभयो, खोज्न धेरै प्रयास गर्नुभयो, तर कहीँ कतैबाट केही खबर पाउनु भएन। म बिन्ती गर्न चाहन्छु, उहाँको छोराका बारेमा कसैलाई केही जानकारी छ, कहीँ देख्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने खबर गरिदिनु पर्यो। पहिला सशस्त्र प्रहरी बलमा कार्यरत हुनुहुँदो रहेछ, एपिएफमा कार्यरत उहाँ पछिल्लो समयदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैले साथ दिनुहोला। नमस्कार।